नमस्कार दर्शकवृन्द, हामी यति बेला माइतीघर मण्डलामा छौँ र 2047 सालको संविधान लागू गर भन्ने एउटा मूल नाराका साथ प्रजातान्त्रिक गठबन्धन तथा अन्य सङ्घ संस्थाहरू मिलेर एउटा आयोजना गरिएको आन्दोलन, यो मौन र्‍याली भनिएको छ यसलाई। यो मौन र्‍यालीमा हामी सहभागी हुँदैछौँ, भिडियो खिच्दैछौँ। युवाहरू, देशप्रेमी युवाहरू जो राष्ट्रमा राज संस्था, हिन्दू अधिराज्य एवं राजाको खाँचो छ भनेर यता लागिरहनु भएको छ। श्री पाँचबडा महाराजधिराज पृथ्वीनारायण शाहको तस्बिर अङ्कित गाडी पनि देखिरहनु भएको छ। हामी सरर आन्दोलनतिर ध्यान आकर्षित। यो आन्दोलनको मूल नारा नै राजा, राज संस्था र हिन्दू अधिराज्य कायम रहनु र देशमा पुरानै जुन एउटा शान्ति र शान्त सौहार्दपूर्ण वातावरण थियो त्यस्तै अवस्थामा देश आफ्नै पुरानो अवस्थामा फर्किनको लागि र विकासलाई तीव्र गतिमा अगाडि बढाउनको निमित्त यो आन्दोलन गरिएको हो। र यो आन्दोलन चाहिँ एउटा मौन दबाब पनि हो, जुन मौनका कारणले गर्दाखेरि राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापना होस् र यो 72 सालको संविधान खारेज गरेर 47 सालको संविधान लागू गरोस्। यो चाहिँ प्रमुख एजेन्डा रहेको छ आजको यस मौन र्‍याली। हामीले मौन र्‍यालीमा त्यस्तो केही पनि गतिविधिहरू देखेनौँ जहाँ चाहिँ युवाहरूलाई किनेर ल्याएको होस्, यस्तो खालको कुनै पनि युवा भेटिएन जो पैसामा आएका हुन्, पेट्रोल हालिदिएर आएका हुन्, सबै स्वतःस्फूर्त रूपमा आएका छन्। अहिले धेरै अगाडि बढिसक्यो जुन हामी देखिरहेका छौँ र यो आन्दोलन चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ भइरहेको छ। र यो आन्दोलन हुनुको मुख्य कारण त मैले अगाडि बताइसकेको छु। यसरी चाहिँ 2047 सालको संविधानलाई लागू गर्ने र न मधेसी न पहाडी न हिमाली, हामी सबै नेपाली। ज्ञानेन्द्र सरकारको तस्बिर अङ्कित, 2047 सालको संविधानको तस्बिर अङ्कित र नेपालको झन्डा, राष्ट्रिय झन्डा अङ्कित यस ब्यानरले सौहार्दपूर्ण वातावरणलाई झनै सौहार्दपूर्ण बनाउँदै यसरी चाहिँ अगाडि बढिरहेको छ। र सुरक्षाकर्मी दाजुभाइहरूले पनि राम्रो सुरक्षा दिइरहनु भएको छ र पत्रकार साथीहरू पनि को पनि उपस्थित बाक्लै रहेको छ। र यस आन्दोलनलाई यसरी चाहिँ समापन गर्ने अब चाहिँ बेला अब यति यहाँबाट आएर माइतीघरदेखि मण्डलासम्म यहाँ आएर अब समापन गर्ने भनेर चाहिँ समापनको कार्यक्रम हुँदैछ।
यस मौन र्‍यालीमा सहभागी हुनुभएको सम्पूर्ण साथीहरू, देशभक्त प्रजातान्त्रिक गठबन्धन तपाईँहरूलाई स्वागत गर्छ र धन्यवाद दिन चाहन्छ। आज हाम्रो मौन र्‍याली मात्र थियो, भाषण गर्ने चाहिँ हाम्रो कार्यक्रम थिएन। त्यस कारणले गर्दाखेरि अहिले यो मौन र्‍याली प्रदर्शनलाई चाहिँ यही स्थगित गरेको घोषणा गर्दछु। धन्यवाद।